सर नमस्कार।
नमस्कार।
सर, तपाईको नाम के होला?
मेरो हरि प्रसाद पौडेल।
हरिजी, तपाई कहाँबाट आउनुभयो?
मेरो जिल्ला नवलपुर, गैँडाकोट 4।
तपाई पेसाले के गर्नुहुन्छ?
पेसाले म अहिले मालपोत कार्यालयमा लेखापढीको काम गर्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 2072 सालमा सन्त रामपालजी महाराजसँग नाम उपदेश लिएको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिनुभन्दा पहिला यही हाम्रो हिन्दू धार्मिक परम्परा अनुसार जे प्रचलित थिए, बिहान बेलुका उठेर ब्रह्मा विष्णु महेश्वरको चाहिँ फोटोमा अगरबत्तीहरू बाल्ने, धुपहरू चढाउने, तुलसीमा पानीहरू चढाउने, जे हाम्रा प्रचलित बुवा आमाहरूले जे जे गर्दै आउनुहुन्थ्यो त्यही देखासिकीमा हामी त्यही नै भक्ति साधनाहरू गर्ने गर्थ्यौँ।
तपाई हिन्दू धर्मको प्रचलित देवी देवताहरूको पूजा गर्ने, तुलसीमा जल चढाउने गर्नुहुन्थ्यो। यतिका भक्ति साधना गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
हामीले प्रचलित साधना अनुसार भक्तिविधि गरिराखेकै थियौँ, तर हामीलाई चाहिँ त्यो भक्तिविधिबाट खासै केही लाभहरू भइरहेको थिएन। हामीले चाहिँ भक्ति गरिराखेका छौँ तर किन हामीलाई लाभ भएको छैन भनेर हामी ज्योतिष कहाँ चिना हेराउन जानेदेखि लिएर हरेक मठ मन्दिरहरूमा जाने गर्थ्यौँ। अनि ज्योतिषीले तपाईँको चाहिँ के भन्थ्यो भने तपाईँको यो ग्रह छ, तपाईँलाई यो ग्रह काट्नुपर्छ, अथवा तपाईँले शनिबारको दिन प्रत्येक दिन बिहान चाहिँ यो मन्त्रको जाप गर्नुहोस् भनेर ज्योतिषीले हामीले चाहिँ मन्त्रको जापहरू गर्न, शनिबारको दिन शनिश्चराय नमः भनेर जाप गर्नुहोस् भनेर दिन्थ्यो। शुक्रबारको दिन तपाईँले ओम शुक्राय नमःको जाप गर्नुहोस् भनेर दिन्थ्यो। बुधबारको दिन ओम बुधाय नमः भनेर जाप गर्नुहोस् भनेर हामीले चाहिँ ज्योतिषले चाहिँ त्यसरी भन्थ्यो। हामी त्यही अनुसार जाप गर्थ्यौँ। प्रत्येक दिन शनिबार बिहानै उठेर नुहाई धुवाई गरेर जल अक्षताहरू लिएर कालो तिल, कालो माछ, कालो फलाम यी सबै चिजहरू लगेर तपाईँले चाहिँ बरपिपलको रुखमा चढाइदिनुहोस्, तपाईँहरूको ग्रह कट्छ भन्थ्यो ज्योतिषले। त्यही अनुसार हामी बिहानै उठ्ने, जल अक्षता लिएर जाने, बरपिपलमा धागो बाँध्ने, हरेक क्रियाकलापहरू हामीले गऱ्यौँ। ग्रह काट्नेदेखि लिएर स्वस्ति शान्ति, अनि तपाईँलाई काल सर्पको योग छ भन्थ्यो कहिले ज्योतिषले, त्यसको पूजाआजा घरमा पण्डितलाई बोलाएर खर्च गरेर खुवाएर हामीले दुनियाँ गऱ्यौँ, दान गऱ्यौँ, तर पनि यसबाट केही पनि लाभ भएको थिएन। त्यसै कारणले चाहिँ म सन्त रामपालजी महाराजको शरणमा जान बाध्य भएँ।
सन्त रामपालजी महाराजको बारेमा जानकारी तपाईले कसरी पाउनुभयो?
सन्त रामपालजी महाराजको बारेमा मलाई कसरी जानकारी भयो भने म यस्तै दुःख पीडा व्यवसाय गर्दा जेमा पनि हार खाने, जेमा पनि म पछाडि पर्ने, कहीँबाट मलाई केही लाभ भइरहेको थिएन, आध्यात्मिक लाभ पनि पाएको थिएन, शारीरिक मानसिक सबैतिरबाट म ग्रसित भइसकेको थिएँ। यसै सिलसिलामा म आफ्नो परिवार पाल्नको लागि भनेर म विदेशको यात्रामा हानिएँ। एकचोटि विदेशको यात्रामा गइसकेपछि म विदेश जाने बेलामा घरमा मात्रै मैले यही 2500 3000 मात्रै मेरो श्रीमतीको हातमा दिएर म विदेश गएको थिएँ। म ऋण गरेर म विदेश पुगेको थिएँ। 3-4 महिनापछि मलाई सपनामा चाहिँ एउटा यस्तो खालको चाहिँ सन्देश आयो कि तेरो घरमा तैँले जुन भक्ति गरिराखेको थिइस् त्यो भक्ति त छोडिसकेको छ नि भनेर मलाई सपनामा चाहिँ यस्तो खालको चाहिँ चेतना आयो। आएपछि मैले घरमा फोन गरेर भने, मेरो मिसेसलाई भने कि जुन हामीलाई ज्योतिषले भनेअनुसारको बिहान बिहानै गएर जल चढाउनेदेखि लिएर सम्पूर्ण कार्यहरू तिमीले गरेकी छौ कि छैनौ भनेर मैले भने। आखिरी उनले चाहिँ ज्ञानगङ्गा किताब पाएर चाहिँ ज्ञान बुझिसकेको कारणले यो सबै भक्तिविधि छोडिसकेको रहेछ। मलाई चाहिँ त्यो चाहिँ चेतना आयो सपनामा। आइसकेपछि चाहिँ उनले यो पुस्तकको विषयमा पनि जानकारी मलाई दिइन् र सन्त रामपालजी महाराजको विषयको ज्ञान पनि मलाई बताइन्। तर मलाई चाहिँ यो सही भएको थिएन, किनभने म चाहिँ छोडेर गइसकेपछि उनले कस्तो ज्ञानमा लागिन्, के ज्ञानमा लागिन्, इन्डियाको चाहिँ धेरै धार्मिक गुरुहरूको चाहिँ धेरै विषयमा चाहिँ यस्तो मिडियाहरूमा आइरहेको छ, अफवाहहरू आइरहेको छ, यो के हो कसो हो, मैले यो विषयमा चाहिँ बुझेको थिइनँ। र मैले उनलाई चाहिँ तिमी यसबाट चाहिँ पर बस, हामीलाई जे भक्ति हामीले गरिरहेका थियौँ त्यही भक्ति मात्रै गर भनेर मैले सम्झाएको थिएँ। तर उनले चाहिँ मलाई बार बार यही सन्त रामपालजी महाराजकै विषयमा सत्सङ्ग सुन्न अनुरोधहरू गरिन्। युट्युबमा तपाईँले सत्सङ्गहरू हेर्नुहोस्, वास्तवमा भक्तिविधि भनेको यही नै हो भनेर मलाई चाहिँ उनले सम्झाइरहन्थिन्। र यसै सिलसिलामा मैले 3-4 महिनापछि बिस्तारै युट्युबहरूमा मैले सत्सङ्गहरू हेर्न थालेँ। सत्सङ्गहरू हेर्दै जाँदाखेरि मलाई पनि अवगत भयो कि वास्तवमा सन्त रामपालजी महाराज नै यस पृथ्वीमा चाहिँ अहिले आउनुभएको एउटा सच्चा भगवान् हुनुहुँदो रहेछ भनेर मलाई त्यसपछि लाग्यो। अनि मलाई के भन्नुभयो, मेरो मिसेसले के भन्नुभयो भने तपाईँ छिटोभन्दा छिटो घरमा आउनुहोस्, अहिले चाहिँ अब यहाँ नाम उपदेशको लागि पनि सेन्टरहरू खुलिसकेको छ, तपाईँ फेरि विदेश जानुहोला, किनभने नाम उपदेश नलिएसम्म हाम्रो जीवन भनेको काल ब्रह्मको हातमा हुन्छ। काल ब्रह्मले हामीलाई जति बेला जुनसुकै बेला पनि जस्तोसुकै पनि सजाय दिन सक्छन्, जस्तोसुकै कठोरभन्दा कठोर पनि हामीलाई चाहिँ आपत्तिहरू आइपर्न सक्छ। त्यसकारण हामी सन्त रामपालजी महाराजसँग सबभन्दा पहिला उपदेश लिनुपर्छ, त्यसपछि मात्रै हाम्रो जीवन सफल हुन्छ भनेपछि एक वर्षसम्म मैले त्यहाँ काम गरेँ।
एक वर्षपछि मलाई त्यो जुन म काम गरेको कम्पनी थियो त्यहाँ चाहिँ सुपरभाइजरको पोस्ट दिन्छु भनेर मलाई भनेको थियो। तर पनि सन्त रामपालजी महाराजको ज्ञान भोलि छुट्छ कि भन्ने डरले भोलि के हुने हो कसो हुने हो, म पहिले चाहिँ ज्ञान बुझिसकेपछि मलाई यति आतुर भयो कि सन्त रामपालजी महाराजसँग आएर नाम उपदेश दिनको लागि आतुर भएँ। त्यसपछि म एक वर्षमा नै रिजाइन दिएर कम्पनीबाट आफ्नै टिकट काटेर म घर फर्केर आएर सन्त रामपालजी महाराजसँग नाम उपदेश लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिएपछि मलाई धेरै नै लाभहरू भयो। सर्वप्रथम त मैले आध्यात्मिक लाभ पाएँ, किनभने यो 84 जुनीको भवसागरबाट तरेर एउटा परमात्माको लोकमा जाने घरको मैले थाहा पाएँ। किनभने पहिला पुरानो भक्ति साधनामा चाहिँ कति दुःख कष्ट गरेर कति भक्ति गर्दा गर्दै पनि केही कुराबाट लाभहरू भइरहेको थिएन। तर सन्त रामपालजी महाराजसँग उपदेश लिने बित्तिकै मलाई लाभका वर्षाहरू सुरु भए। धेरै ठुला ठुला मेरा नबनेका कामहरू बने। वर्षौँदेखि मैले घर बेच्न सकिरहेको थिएन। सन्त रामपालजी महाराजसँग मैले चाहिँ अर्जी गरेपछि सन्त रामपालजी महाराजको दयाले मेरो घर पनि बिक्री भयो। त्यसपछि म लगत्तै गैँडाकोटको नवलपुर स्थित बसाइँ सरेँ, यतैतिर आएर व्यापार व्यवसाय गर्न थालेँ। त्यसपछि मलाई त लाभका कुराहरू म भन्न थालेँ भने पनि मलाई दिनरात बयान गरेँ भने पनि मैले भनेर सक्ने अवस्था छैन। सन्त रामपालजी महाराजले मलाई यतिसम्म दया गर्नुहुन्छ कि अचानक मेरो खाताहरूमा पैसा आइदिन्छ, अचानक मैले दराजमा राखेको पैसाहरू बढिदिन्छ। म कसलाई गएर सुनाउँ, कसलाई गएर भनौँ? सन्त रामपालजी महाराजले मलाई गर्नुभएका चमत्कारहरू भन्दा भन्दै मेरो ओठ तालु नै सुक्छ। मलाई यात्रामा हिँड्दाखेरि सन्त रामपालजी महाराजले ठुला ठुला दुर्घटनाहरूबाट बचाउनु भएको छ। एक दिन मलाई ब्रेक फेल भएको गाडीले आएर चाहिँ घिसार्दै लगेर कमसेकम मलाई 200 मिटर परसम्म गाडीले घिसार्दै लग्यो। साथीहरू सबैजना चाहिँ यसलाई आज गाडीले मार्यो भनेर सबैजना उठाउन आएका थिए। तर त्यो अवस्थामा म जस्ताको तस्तै सकुशल थिएँ। म चढेको गाडीलाई पनि केही भएको थिएन, मलाई पनि केही भएको थिएन। तर वरिपरि बसेका अरू साथीहरूको गाडीलाई उनीहरूलाई चाहिँ चोटपटक लागेको थियो, उनीहरूको गाडीमा पनि केही क्षति भएको थियो। तर मलाई त्यस्तो अवस्थामा पनि सन्त रामपालजी महाराजले पल पलमा जोगाउनु भएको छ। लाभको गणनाहरू त म गरेरै सक्दिनँ, अनेक लाभ दिनुभएको छ सन्त रामपालजी महाराजले मलाई। मेरा बच्चाहरू पनि पहिला धेरै नै बिरामी हुने गर्थे। मैले ज्योतिषकोमा जाने, हात हेराउने, चिना हेराउने, उनीहरूको लागि हरेक गर्ने। बाबुलाई हामीले मनोकामना माताको लागि चाहिँ भक्कल गरेका थियौँ। बाबुले राम्रोसँग बोलिरहेको थिएन। हे मनोकामना माता, बाबु राम्रोसँग बोल्न सक्ने भएपछि हामी बोका लिएर तपाईँको चाहिँ मन्दिरमा आउनेछौँ भनेर हामीले चाहिँ सन्त रामपालजीमा मनोकामना मन्दिरमा हामीले भाकल गरेका थियौँ। त्यसपछि भाकल हामी पुरा गर्न जाने भन्दै थियौँ। त्यसपछि म विदेश हिँडेँ अनि त्यसपछि चाहिँ हामी भाकल पुरा गर्न सकेनौँ। अनि बाबु भकभकाउन थाल्यो, बाबुले राम्रोसँग बोल्न सकेन, भकभकाउन थाल्यो। अनि यसै सिलसिलामा सन्त रामपालजी महाराजसँग उपदेश लिइसकेपछि बाबुलाई हामीले बाबु यसरी भकभकाउन थालेको कुरा हामीले अर्जी गऱ्यौँ। त्यसपछि त्यो पनि बाबु पनि राम्रोसँग प्रष्ट बोल्न थाल्यो। बाबु नानीको पढाइ पनि अहिले राम्रो छ। उनीहरूलाई सन्त रामपालजी महाराजको दया छ, सानैदेखि भक्ति गरिरहेका छन्, उनीहरूको पढाइमा पनि वृद्धि भइरहेको छ। उनीहरू बिरामी झस्किने, डराउने, ज्वरो आउने हरेक समस्यामा हस्पिटल धाउँदा धाउँदा मैले धेरै पैसा खर्च गरिसकेको थिएँ बालबच्चाको लागि। तर अहिले त्यो सबै चिजबाट चाहिँ मलाई छुटकारा भएको छ, सबै चिजबाट मैले मुक्ति पाएको छु। सबैमा आनन्द छ, एकदमै हर्षोल्लास छ।
प्राय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराजले पवित्र शास्त्रहरूको मन्त्र तथा श्लोकहरूको अर्थको अनर्थ लगाएर आफ्नो सत्सङ्ग तथा पुस्तकहरूमा बताउनुहुन्छ। यो कुरामा कतिको सत्यता छ?
यो सबै भ्रमात्मक कुराहरू हुन्। उहाँले कुनै पनि तोड मरोड गर्नुहुन्न। जे छ वेद र गीता उहाँले तोड मरोड गरेर जसले ज्ञान दिनुहुन्छ भनेर भन्नुहुन्छ। हजुरले हेर्नुहोस्, सन्त रामपालजी महाराजले दिनुभएका सत्सङ्ग प्रवचनहरू दिँदै गर्दा हजुरहरूले वेद र गीता आफ्नो साथमा राखेर उहाँले दिएका कुराहरू चाहिँ सही हुन् कि अथवा उहाँले चाहिँ त्यसमा केही आफ्नो थपेर भन्नुहुन्छ कि केही घटाएर भन्नुहुन्छ कि हजुरले हेर्न सक्नुहुन्छ। पढे लेखेको समाज छ, आजभोलिको जमानामा कोही पढे नलेखेको छैन। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
हाम्रो समाजमा यस्ता धेरै मानिसहरू छन् जो कर्मकाण्ड तथा ज्योतिषले बताएको भक्ति साधनामा लिप्त छन्, साथै शास्त्र विरुद्ध साधनामा पनि अल्झेर बसेका छन्। त्यस्ता व्यक्तिहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
ज्योतिषहरूकोमा अल्झेर आफ्नो जीवन जसले बर्बाद गराइरहनु भएको छ उहाँहरूलाई के भन्छु भने यो यस्तो प्राइम समय हो, भगवान् अहिले धरतीमा आउनुभएको छ। हाम्रो शास्त्रमा पनि भनेको छ चारै युगमा चाहिँ भगवान् धरतीमा आउनुहुन्छ। त्यसरी नै आज कलियुगमा कबीर नामले चाहिँ जुन परमात्मा आजभन्दा 600 वर्ष पहिला चाहिँ काशीमा आउनुभयो बनारसमा, सन्त रामपालजी महाराज उहाँको नै रूप हुनुहुन्छ। अहिले उहाँ अवतरित हुनुहुन्छ। हामी सन्त रामपालजी महाराजले दिनुभएको ज्ञानबाट नै यस भवसागरबाट पार हुन सकिन्छ। हामी चाहिँ पुरानो शास्त्रविधि जसले हामीलाई ज्योतिषहरूमा अल्झेर बसिरहनु भएको छ उहाँहरूबाट हामीलाई मोक्ष सम्भवै छैन, कुनै पनि हालतमा मोक्ष सम्भव छैन। हामी 84 लाख जुनीमा नै घुम्नुपर्ने हुन्छ। सही शास्त्र विधि अनुसार हामीले भक्ति गरिएन भनेदेखि हाम्रो मोक्ष सम्भव छैन। त्यसैले हजुरहरू पुरानो शास्त्रविधि, ज्योतिष हेराउनेदेखि लिएर जति पनि कर्मकाण्डीहरू गरेर बसिरहनु भएको छ, जति पनि अल्झेर आफ्नो जीवनलाई बर्बाद गराइरहनु भएको छ, उहाँहरूलाई म के नम्र निवेदन गर्न चाहन्छु भने हजुरहरू एक सेकेन्ड पनि ढिला नगरिकन सन्त रामपालजी महाराजको शरणमा आएर सन्त रामपालजी महाराजसँग नाम उपदेश लिएर भक्ति गर्न म निवेदन गर्न चाहन्छु।
तपाईले पटक पटक कबीर परमात्मा भनेर भन्नुहुन्छ, तर हाम्रो देशका कतिपय जनताहरू कबीर परमात्माको नाम पहिलो पटक सुन्दै होलान्। के हाम्रो हिन्दू धर्मको शास्त्रहरूमा कबीर परमात्माको नाम उल्लेख गरिएको छ त?
छ, हाम्रो वेदहरूमा पनि उल्लेख छ, गीतामा पनि उल्लेख छ कबीर साहेबको बारेमा चाहिँ, जुन चाहिँ तत्त्वदर्शी सन्तले हामीलाई बताउनु भएको छ। अब तत्त्वदर्शी सन्तले हामीलाई चाहिँ यो ज्ञानको विषयमा सम्पूर्ण हाम्रो चाहिँ जति पनि धर्मशास्त्रहरू छन्, 4 वेद, 6 शास्त्र, 18 पुराण, 11 उपनिषद, यी सम्पूर्णमा चाहिँ कबीर साहेबको वर्णन छ। यसमा चाहिँ त्यो हामीले सरसर्ती नाङ्गो आँखाले मात्रै हामीले पुस्तक पढेर हामीले यो जानकारी पाउन सक्दैनौँ। त्यो पाउनको लागि हामीलाई तत्त्वदर्शी सन्त नै आवश्यक हुन्छ। किनभने एउटा विद्यार्थीले स्कुलको पुस्तक आफैले पढेर जान्ने भएदेखि किन स्कुल जानु पर्थ्यो र? त्यसरी नै तत्त्वदर्शी सन्तले मात्रै चाहिँ त्यो पुस्तकहरूको विषयमा चाहिँ हामीलाई ज्ञान दिन सक्नुहुन्छ। यसको लागि चाहिँ तत्त्वदर्शी सन्तको नै आवश्यकता पर्दछ। सम्पूर्णमा चाहिँ कबीर साहेबको वर्णन छ।
तपाईले बताउनुभयो कि पूर्ण परमात्माको भक्ति गर्नका लागि तत्त्वदर्शी सन्तको शरणमा जानुपर्छ, तर यो संसारमा धर्मगुरुहरू तथा सन्तहरूको कुनै कमी छैन। यतिका सन्तहरूमध्ये तत्त्वदर्शी सन्तको पहिचान कसरी थाहा पाउन सकिन्छ, यस बारेमा केही बताइदिनुस् न।
तत्त्वदर्शी सन्तको विषयमा श्रीमद् भागवत गीताको अध्याय 4 को श्लोक 32 देखि 34 मा बताइएको छ तत्त्वदर्शी सन्तको विषयमा। तत्त्वदर्शी सन्त चाहिँ कसरी पहिचान गर्ने भनेर गीता ज्ञानदाताले चाहिँ गीता अध्याय 15 को 1 देखि 4 सम्ममा चाहिँ बताउनु भएको छ कि यो संसार रूपी उल्टो झुन्डिएको रुखको चाहिँ जसले हाँगाबिँगादेखि लिएर जरासम्मको सम्पूर्णको ज्ञान चाहिँ दिन सक्छ, त्यो नै तत्त्वदर्शी सन्त हो भनेर गीता ज्ञानदाताले भनेका छन्। त्यो चाहिँ उल्टो झुन्डिएको रुखको चाहिँ हाँगाबिँगादेखि लिएर जराको सम्पूर्णको चाहिँ नालीबेली चाहिँ सन्त रामपालजी महाराजले चाहिँ लगाउनु भएको छ। त्यसरी नै तत्त्वदर्शी सन्त नै रामपालजी महाराज हो भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। सन्त रामपालजी महाराज मात्र एउटा यस्तो सन्त हुनुहुन्छ जसले जति पनि पवित्र धर्मशास्त्रहरू छन्, कुरान शरीफ, बाइबल, जति पनि छन् हाम्रा वेदहरू, शास्त्रहरू सबैमा भएका ज्ञानहरू खोलेर देखाइदिनु भएको छ सन्त रामपालजी महाराजले। एउटा बाणी छ, कबीर साहबको एउटा बाणी छ, सद्गुरु के लक्षण कहूँ मधुरे बैन विनोद, 4 वेद 6 शास्त्र कहा 18 बोध भन्ने एउटा बाणी छ। त्यो सन्त रामपालजी महाराजले चाहिँ सम्पूर्ण धर्मशास्त्रहरूका ज्ञान चाहिँ यसरी दिनुभएको छ।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने कसरी मन्त्र दीक्षा प्राप्त गर्न सक्नुहुन्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिनको लागि हाम्रा नेपालका विभिन्न टिभी च्यानलहरूमा सत्सङ्ग प्रवचन आउने गर्दछ। सन्त रामपालजी महाराजको सत्सङ्ग प्रवचन आइरहेको बेलामा तलपट्टि एउटा पट्टी चलिरहेको हुन्छ। त्यो पट्टीमा नेपालका जति पनि नाम दीक्षा केन्द्रहरू रहेका छन्, हालसम्म नेपालमा 29वटा नामदान केन्द्रहरू रहेका छन्। त्यो नामदान केन्द्रहरूको नम्बरहरू तलपट्टिमा स्क्रोलिङ भइरहेको हुन्छ। त्यो नम्बरहरू टिपेर हजुरले आफ्नो नजिक जुन पाहेक पर्ने नाम दीक्षा केन्द्रहरू छन् त्यहाँ सम्पर्क गरेर सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिन सक्नुहुन्छ, निःशुल्क पुस्तकहरू मगाउन सक्नुहुन्छ। साथसाथै मोबाइलको प्ले स्टोरमा गएर सन्त रामपालजी महाराज एप्स छ, त्यो डाउनलोड गरेर त्यहाँबाट पनि हजुरले सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। साथै गुगलमा गएर www.jagatgururampalji.org मा गएर पनि सम्पूर्ण चाहिँ आध्यात्मिक ज्ञानहरू, सन्त रामपालजीसँग सम्बन्धित ज्ञानहरू सम्पूर्ण लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजसँग सम्पूर्ण निःशुल्क हो हजुर। यो सन्त रामपालजी महाराजले एउटा जीवात्माहरूलाई चाहिँ यस भवसागरबाट पार गरेर जुन सतलोक लिएर जाने चाहिँ एउटा मुहिम लिएर सन्त रामपालजी महाराज यसपालि चाहिँ धरतीमा आउनुभएको छ। यो प्राइम समय उहाँसँग चाहिँ उपदेश लिएर जुन हामीलाई चाहिँ आफ्नो निज घर लैजाँदै हुनुहुन्छ, केही शुल्क लाग्दैन। उहाँको घरमा त सबै कुरा फ्री छ, कुनै पनि शुल्क लाग्दैन केहीमा पनि।
धन्यवाद सर।
धन्यवाद।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।